दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। माओवादी महाधिवेशन केन्द्रीय सदस्यले छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव। चीनको पक्ष लिँदै अमेरिकाको आलोचना गरेका प्रचण्डमाथि नै खनिए माओवादीका प्रतिनिधि। माओवादी महाधिवेशन प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान सुझाव। एमसीसी कुनै हालतमा पारित नगर्न माओवादीको प्रवास समन्वय समितिको सुझाव। कुन मार्ग खोज्दैछ काङ्ग्रेस, अनुत्तरित दर्जन प्रश्न। वीरेन्द्रको जन्म जयन्ती राजेन्द्र लिङ्गदेनले लिए राजसंस्थाको पक्ष। जनआन्दोलनमा ढालिएको राजा वीरेन्द्रको शालिग वीरेन्द्रनगरमा पुनः राखियो। लिङ्गदेन भन्छ राजसंस्था नभए नेपाल विलय भएर जाने खतरा। अब समाचार विस्तारमा। माओवादी महाधिवेशन केन्द्रीय सदस्यले छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा केन्द्रीय सदस्यले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक र नेता देव गुरुङले विधान मस्यौदामाथिको समूहगत छलफलपछि निष्कर्ष प्रस्तुत गर्ने क्रममा पार्टी केन्द्रीय सदस्यले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको हो। समूह 10 गण्डकीले आफ्नो निष्कर्ष प्रस्तुत गर्ने क्रममा केन्द्रीय सदस्यले आफ्ना छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको हो। संघीय संरचना अनुसार वैज्ञानिक शिक्षा नीति लागू गर्ने उल्लेख गर्नुपर्ने भन्दै सो समूहले उक्त प्रस्ताव गरेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। चीनको पक्ष लिँदै अमेरिकाको आलोचना गरेका प्रचण्डमाथि नै खनिए माओवादीका प्रतिनिधि। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथिको छलफलको बुधबार समूहगत निष्कर्ष प्रस्तुत गर्ने कार्यतालिका छ। महाधिवेशनको दोस्रो दिन सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक र नेता देव गुरुङले विधान मस्यौदा पेश गरेका थिए। प्रचण्डको राजनीतिक प्रतिवेदन र गुरुङको विधान मस्यौदामाथि मंगलबार विभिन्न 25वटा समूहमा छलफल भएको थियो। समूहगत छलफलपछि बुधबार समूहका नेताले आफ्नो समूहको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम छ। जसअनुसार प्रदेश 1 को समूह 4ले एमसीसी खारेज गर्नुपर्ने र श्रम नगर्ने असभ्य नागरिक रहेका निष्कर्ष पेश गरेको छ। समूहका सदस्य पदमबहादुर राईले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्नुपर्ने बताए। आफ्नो समूहले निकालेको निष्कर्षको रूपमा उनले एमसीसी खारेज गर्नुपर्ने बताएका हुन्। आफ्नो समूहको निष्कर्षबारे समूहका सदस्य राईले भने एमसीसी खारेज गर्नुपर्छ, श्रम संस्कृति विकास हुनुपर्छ, द्वन्द्वकालीन मुद्दा हेर्न माग गरेका छौँ, सरकारमा बसिराख्ने घाइते र बेपत्तालाई नहेर्ने भनेर आवाज उठेको छ, विषादी र रासायनिक मल निषेध गर्नुपर्छ, प्रारम्भिक मल प्रयोग गर्नुपर्छ। यता नेता गुम्बु शेर्पाले प्रचण्डको राजनीतिक प्रतिवेदनबारे असन्तुष्टि जनाएका छन्। सोलुखुम्बुका प्रतिनिधि शेर्पाले अमेरिकाको आलोचना गरेर चीनलाई खुसी पार्न खोजिएको त होइन भन्ने प्रचण्डमाथि नै आशंका व्यक्त गरेका छन्। उनले चीन अमेरिकासँगै मिलेको हुन सक्ने अनुमान गर्दै चीन नबोलेको विषयमा हामीले किन आलोचना गर्ने भनेर प्रश्न गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी महाधिवेशन प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान सुझाव। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको काठमाडौँमा जारी आठौं महाधिवेशनमा आज समूहका नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि भएको छलफलका निष्कर्षहरू सुनाइरहेका छन्। आज बोल्ने समूहका नेताहरूले नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको शासन प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने सुझाव दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसी कुनै हालतमा पारित नगर्न माओवादीका प्रवास समन्वय समितिको सुझाव। नेकपा माओवादी केन्द्रको प्रवास समन्वय समितिले अमेरिकी सहयोग परियोजना एमसीसी कुनै पनि हालतमा पारित गर्न नहुने प्रश्न पारेको छ। पार्टीको जारी आठौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफलपछि बन्द सत्रमा निष्कर्ष प्रस्तुत गर्दै मनऋषि धितालले यस्तो बताएका हुन्। उनले एमसीसी सम्झौता संशोधन गरेर पारित गर्नुपर्ने चर्चा चलिरहेको तर्फ संकेत गर्दै आफ्नो समूहमा भएको छलफलमा सहभागीहरूले संशोधन भएको अवस्थामा समेत पारित गर्न नहुने सुझाव दिएको प्रश्न पारे। एमसीसी पारित गर्नु हुँदैन, संशोधन गरिए पनि यसलाई पारित गर्नु हुँदैन भन्ने सुझाव आएको छ, बन्द सत्रमा उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कुन मार्ग खोज्दैछ काङ्ग्रेस, अनुत्तरित दर्जन प्रश्न।
स्थायित्वमा रहेको नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसले प्रजातन्त्र र समाजवादको आदर्शको कुरा गरेको धेरै भइसकेको छ। नेपालमा प्रजातन्त्र ल्याउनका लागि स्थापना भएको पार्टीको एजेन्डा समयअनुसार परिवर्तन भए पनि प्रजातन्त्र र समाजवादको आदर्श भने कायमै छ। यो सँगै सामाजिक लोकतन्त्रको चर्चा पनि चलिरहेको छ। युवा पुस्ताले सामाजिक लोकतन्त्रलाई अगाडि बढाउन खोजिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सामाजिक लोकतन्त्रको चर्चा चलाएका छन्। त्यस्तै पार्टीका 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाले पनि आफूलाई परिष्कृत गर्दै लैजाने बताएका छन्। देउवाले महाधिवेशनको उद्घाटनको दिन आफूलाई पुनः पार्टी सभापतिमा जिताएमा तीनवटै तहका आगामी निर्वाचनमा एकमना सरकार बनाउने दावी गरेका थिए। नभन्दै देउवाले महाधिवेशन जिते, दोस्रो पटक सभापति बने, उनी दोहोरिए, तर अन्य पदमा प्राय नयाँ सदस्य आए। पदाधिकारीमा देउवासँगै पूर्णबहादुर खड्का आउँदा बाँकी सबै नयाँ अनुहारले ठाउँ पायो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। वीरेन्द्रको जन्म जयन्ती राजेन्द्र लिङदेनले लिए राज संस्थाको पक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थाको आवश्यकता झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङदेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभए नेपाल पनि विलय भएर जाने खतरा समेत औल्याए। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दावी गरे। अध्यक्ष लिङदेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरे। अध्यक्ष लिङदेनले भने, म केटाकेटी नै थिएँ, 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो। जनताको प्रतिनिधिहरू भन्नेले त देशै भारतमा बिलाइदिए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ। जब मेरो बाल मस्तिष्कमा पर्यो, राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लागेको थियो। त्यसबेला भन्दा अझ मैले अहिले बढी बुझ्छु। ए राजा हट्यो, सिक्किम पनि सकियो। त्यसबाट मलाई के लाग्यो भने हामी कोही भन्दा, हामी राजनीतिक दलका नेता भन्दा, कुनै अरू छुट्टै नागरिक भन्दा हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ मलाई। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। जनआन्दोलनमा ढालिएको राजा वीरेन्द्रको शालिग वीरेन्द्रनगरमा पुनः राखियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बजारमा रहेको स्वर्गीय राजा वीरेन्द्रको शालिग 16 वर्षपछि पुनः राखिएको छ। 2066-63 सालको जनआन्दोलनका क्रममा स्वर्गीय राजा वीरेन्द्रको शालिग आन्दोलनकारीले ढालेका थिए। वीरेन्द्रको शालिग राख्ने विषयमा लामो समयदेखि विवाद हुँदै आएको थियो। एक पक्षले राख्नुपर्ने र अर्को पक्षले राख्नु नहुने विवादकै कारण शालिग स्थापना भएको थिएन। बुधबार दिउँसो स्वतन्त्र सुर्खेतीवासी जनताका समूहले राजा वीरेन्द्रको शालिग राखेको हो। गोरस पीठाधीश योगी बलभद्रको अगुवाईमा युवाहरूको समूहले वीरेन्द्र चोकमा शालिग राखेको हो। सुर्खेतको वीरेन्द्रनगर बजार क्षेत्रको गुरु योजना स्वर्गीय राजा वीरेन्द्रले नै बनाउन लागेकाले उनको शालिग राख्नु परेको पीठाधीश बलभद्रले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। लिङदेन भन्छ राजसंस्था नभए नेपाल विलय भएर जाने खतरा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राजसंस्थाको आवश्यकता झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङदेनले सिक्किममा विलय भएको दृष्टान्त पेश गर्दै राजसंस्था नभए नेपाल पनि विलय भएर जाने खतरा समेत औल्याए। स्वर्गीय राजा वीरेन्द्र शाहको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजसंस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दावी गरेका छन्। देशलाई अरू देशको खतराबाट टार्न समेत राजसंस्था आवश्यक रहेको उनको भनाइ छ। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको पनि उल्लेख गरे। राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई स्वर्गीय राजा वीरेन्द्रले प्रमाणित गरेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै पूर्व मन्त्री विपिन कोइरालाले पनि मुलुकको हितका लागि राजा र राजसंस्था स्थापित गरेर जानुको विकल्प नरहेको जिकिर गरे। उनले स्वर्गीय राजा वीरेन्द्रको देशभक्ति र जनहितकारी कामको स्मरण पनि गरे।